म धेरै पटक मानिसहरूसँग जब पनि वार्तालाप गर्दाखेरि मानिसहरूको एउटै मात्रै प्रश्न सुन्ने गर्ने गर्दछु, पास्टरज्यू, किन मेरो जीवनमा यति धेरै चिन्ता आइरहेको छ? अनि चिन्ता आउनु पाप होइन, तर चिन्तालाई पालेर राख्नु पाप हो। फेरि पनि म तपाईँलाई बताउन चाहन्छु है, चिन्ता कसलाई आउँदैन? चिन्ता सबैलाई आउँछ नि, होइन? चाहे साधारण व्यक्ति होस्, चाहे धनाढ्य परिवारबाट भएको होस्, चाहे कुनै पनि होस्, पैसा आउनेहरूलाई पनि चिन्ता आउँछ। तपाईँ भन्नुहुन्छ होला, यो समृद्धि देशहरूमा बस्ने मानिसहरूको जीवनमा चिन्ता आउँदैन होला। हेलो, गलत, गलत यो कुरोहरू। चिन्ता चाहे धनी देशमा बसेको व्यक्ति होस्, चाहे गरिब देशमा बसेको व्यक्ति होस्, चिन्ता सबैको जीवनमा आउँदछ। तर म तपाईँलाई यो कुरो बताउन चाहँदछु, चिन्तालाई जो व्यक्तिले पालेर राख्दछ, म सकिएँ, म खत्तम भएँ, मेरो जीवनमा अब कुनै उपाय छैन, सबैतिर अन्धकारै अन्धकार देख्ने गर्ने गर्दछु। तपाईँलाई आजको दिनमा म बताउन चाहँदछु, अन्धकार किन हुँदछ थाहा छ? किनभने ज्योतिको प्रवेश भएको हुँदैन। अनि यीशुले के भन्नुभयो? म संसारको ज्योति हुँ। हालेलुया। म संसारको ज्योति हुँ। अनि जब त्यो ज्योति, संसारको ज्योति यीशु ख्रीष्ट तपाईँको जीवनमा आउनुहुन्छ नि, तपाईँको जीवनमा अन्धकार जानुपर्दछ। सबैले भन्नुहोस् आमेन। तपाईँ जब चिन्ता आउँदछ धन्यवाद दिन थाल्नुहोस्। तपाईँको जीवनमा के छ धन्यवाद दिन थाल्नुहोस्। हुनसक्छ तपाईँको जीवनमा अहिले पैसाको अभाव छ, तपाईँकोमा जति छ त्यसको लागि धन्यवाद दिनुहोस्। जब तपाईँ धन्यवाद दिनुहुन्छ नि, स्वर्गीयको ध्यानलाई तपाईँ आकर्षण गर्नुहुन्छ। You will attract the attention of the heaven. Hallelujah. यस कारणले गर्दाखेरि एउटै मात्रै स्रोत छ तपाईँ चिन्ता बिनाको जीवन जिउनका लागिलाई। त्यो चाहिँ के हो? परमेश्वरमा भरोसा गर्नु, उहाँको वचनमा भरोसा गर्नु। जब म यर्मिया 17 अध्यायको 7 पद र 8 पद पढ्दछु, मलाई एकदम मनपर्ने पद है यो। तर यहाँ बाइबलले के भन्दछ? तर त्यो मानिस धन्यको जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु परमेश्वर हुन्छ। जसले भरोसा राख्दछ नि, उसले आशा पनि परमेश्वरमै राखेको हुँदछ। अनि बाइबलले भन्दछ, जसले भरोसा र आशा परमेश्वरमा राखेको हुँदछ, बाइबलले के भन्दछ? त्यो पानीको किनारमा रोपिएको रुख जस्तै हुनेछ। तपाईँ पानीको किनारमा रोपिएको बोट जस्तै, रुख जस्तै हुन चाहनुहुँदछ? तपाईँ परमेश्वरमा भरोसा गर्नुहोस्। अनि यहाँ बाइबलले भन्दछ, आफ्नो जराहरू खोलाको किनारसम्म फिजाएको हुँदछ। अनि मलाई मन परेको कुरो चाहिँ के हो त भन्दा, गर्मी हुँदा पनि त्यो डराउँदैन। हालेलुया। यहाँ बाइबलले भन्दछ, इङ्ग्लिस बाइबलले भन्छ हिट है, जीवनमा यति तनाव, यति तपाईँको जीवनमा तनावहरू आउँदछ, तपाईँलाई बिरामको, रोगको, अभावको, सबै किसिमको तनावहरू आउँदछ। तपाईँको कोही बेला दिमागले नै भ्याउन नसक्ने किसिमको गर्मीपन, तपाईँको तनावपूर्ण जीवन आउँदछ। तर बाइबलले के भन्दछ? जो मान्छेले परमेश्वरमा भरोसा गर्दछ, प्रभु सबै कुरोको नियन्त्रण गर्ने परमेश्वर हुनुहुन्छ। आज म जे पनि सङ्घर्ष गरिरहेको छु, आज म जे पनि कुरोमा जुधिरहेको, आज जे पनि कुरोहरूमा म मेरो जीवनमा अनएक्सपेक्टेड तरिकाले, नजान्दो तरिकाले मेरो जीवनलाई आक्रमण भइरहेको छ। यदि तपाईँ परमेश्वरमा भरोसा गर्नुभयो भने तपाईँ कुनै पनि तापदेखि, कुनै पनि किसिमको हिटदेखि तपाईँ डराउनुहुन्न। किन? किनभने तपाईँ परमेश्वरमा भरोसा गर्नुभएको हुन्छ अनि तपाईँको आत्मिकी जरा चाहिँ खोलाको किनारसम्म नै गएको हुँदछ। म तपाईँलाई उत्साह गर्न चाहँदछु। यहाँ अनि बाइबलले के भन्दछ? त्यसको पात सधैँ हरियो हुनेछ। अर्को भाषाले भन्यो भने तपाईँ फलदायक नहुँदा भने नि प्रभुले तपाईँलाई सस्टेन गर्नुहुन्छ। अर्को भाषाले भन्यो भने तपाईँको तापमा पनि, तपाईँको खडेरीको अवस्थामा पनि परमेश्वरले तपाईँलाई हरियाली नै राख्नुहुन्छ। हालेलुया। अनि यहाँ बाइबलले के भन्दछ कि खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन, त्यसले फल फलाउन कहिले चुक्दैन। हालेलुया। चिन्ता बिनाको जीवन चाहिँ जब पनि हामी परमेश्वरको वचन र उहाँमा भरोसा गर्ने गर्दछौँ। Worryless life is a direct result to trusting God, To study the word of God. परमेश्वरको वचनमा भरोसा गर्नका लागिलाई हो। जसरी दबाईले तपाईँको शरीरमा भएको भाइरस र कीटाणुलाई मार्ने गर्ने गर्दछ, त्यसरी नै तपाईँको जीवनमा परमेश्वरको वचनले के गर्दछ? चिन्ता र फिक्रीलाई मार्ने काम गर्ने गर्दछ र तपाईँलाई के गर्ने गर्दछ? शक्तिशाली जीवन दिने काम गर्ने गर्दछ। परमेश्वरले तपाईँको जीवनमा अलौकिक किसिमको आशिष दिइरहनु भएको होला। हुनसक्छ तपाईँमा परमेश्वरको वचन छ होला, अभिषेक छ होला, तर कता कता तपाईँले त्यो अभिषेकलाई, त्यो वचनलाई फलदायक हुनुबाट तपाईँले रोकिरहनु भएको छ कि त? किनभने यहाँ बाइबलले हामी यसरी पाउँदछौँ, जब हामी मर्कुस 4 अध्यायमा पढ्दछौँ भने यहाँ हामी यसरी पाउँदछौँ है। जब पनि हामी 18 पद पढ्दछौँ, काँडाहरूको बीचमा छरिएको ती हुन् जसले वचन सुन्छन्। वचन सुन्नुमा मात्रै सीमित छैन। मैले धेरै मानिसहरू वचन सुनेर हालेलुया आमेन नाचेर गाएर ओ हालेलुया आमेन भनेर चर्को स्वरले कराएर हुटिङमा लगाएको पनि देखेको छु। तर यहाँ बाइबलले के भन्दछ? वचन सुन्छन्, तर जब तर हुन्छ नि अलिक पर सरिहाल्छ नि। हो, तर यहाँ बाइबलले के भन्दछ? तर संसारको फिक्रीले, धनको मोह र अरू थोकको लालसा आएर वचनलाई निसासी दिन्छ अनि ती फलवन्त हुँदैन। हेर्नुहोस् है, फलवन्त किन नभएको रहेछ? संसारमा भएको चिन्ताको कारणले गर्दा। हुनसक्छ तपाईँ आज एकदम सफल भएको व्यक्तिलाई देख्नुहुन्छ अनि तपाईँ आफैले आफैलाई देख्नुहुँदछ, म त केही कामको छुइनँ, म त कुनै किसिमको उन्नति र प्रगतिमा पनि म अगाडि गएको छुइनँ, मेरो जीवनमा अरूलाई जब पनि हेरेर तपाईँलाई दाँच्नुहुन्छ नि, तपाईँको जीवनमा भएको आनन्दलाई त्यसले चोरेर लिएर जान्छ। कम्पेरिजन कहिले पनि नगर्नुहोस्। तपाईँ आफ्नो जीवनमा अरूसँग पटक्कै पनि नदाँच्नुहोस्। तपाईँ परमेश्वरले युनिक एउटा पृथक तरिकाले, परमेश्वरले एउटा छुट्टै तरिकाले तपाईँलाई बोलाउनु भएको छ। यस कारणले गर्दाखेरि म पनि कतिवटा ठुलो ठुलो चर्चको पास्टरहरूलाई देख्ने गर्ने गर्दछु। उहाँहरू 10 वर्षमा 20 वर्षमा ठुलो ठुलो मण्डलीहरू मेगा चर्च भएको देख्ने गर्ने गर्दछु। अनि जब जब म आफैले आफैलाई ती व्यक्तिहरूसँग दाँच्ने गर्ने गर्दछु नि, तब जब दाँच्छु म फिक्री गर्न थाल्छु, जब दाँच्छु म लालसा गर्न थाल्छु, जब म दाँच्छु तब ममा एक तरिकाको लोभ र मोह आइपुग्दछ। अनि यहाँ बाइबलले के भन्दछ? जब हामी फिक्री गर्छौँ, अरू थोकको मोह गर्दछौँ, अरू थोकको लालसा गर्दछौँ, तब बाइबलले भन्दछ वचनलाई, तपाईँमा भएको परमेश्वरको वचनलाई फलवन्त हुनु दिँदैन प्रिय, निसासी दिन्छ। तपाईँले सोच्नु भएको होला कि परमेश्वरको वचन भएर पनि म यति आशिषित मण्डलीमा जाँदछु, म एभ्री हप्ता राम्रो राम्रो प्रभुको वचनलाई पाउने गर्ने गर्दछु, तर पनि मेरो जीवनमा किन फलवन्त हुन सकिरहेको छैन? हुनसक्छ चिन्ताले त्यो वचनलाई निसासिदिरहेको छ। अनि चिन्ता चाहिँ नमान्नुहोस्। सबैले भन्नुहोस् आमेन। चिन्ता चाहिँ नमान्नुहोस्। यस कारणले गर्दाखेरि यहाँ बाइबलले के भन्दछ? चिन्ता गर्नु पर्दैन को व्यक्तिले, किनभने जो व्यक्तिले परमेश्वरमा भरोसा गर्दछ नि त्यो व्यक्ति कहिले चिन्तित हुँदैन। चिन्ता आउँछ तर चिन्तित हुँदैन। जब पनि तपाईँ चिन्ता गर्नुहुन्छ, नकारात्मक कुरोको लागि तपाईँले विश्वास गरिरहनु भएको छ। What is the faith in the negative? नकारात्मक कुरोहरूमा विश्वास राख्नु चिन्ता हो। अनि चिन्ता तपाईँको आजको समयलाई नष्ट गर्नु अनि भोलिको भविष्यलाई एकदम धमिलो बनाउनु हो। र हिजोको समस्यालाई तपाईँले मौका दिनु कि आजको दिनको शान्तिलाई, खुसीलाई, आनन्दलाई चोर्नका लागिलाई। यसै कारणले गर्दाखेरि म तपाईँलाई बताउन चाहँदछु, चिन्ता नगर्नुहोस्। तर बाइबलले जब तपाईँले पढ्नुहुँदछ पहिलो थेसलोनी 5 अध्यायको 18 पदमा सबै कुरोहरूमा के गर? धन्यवाद दियो। बाइबलले कहिले भन्दैन सबै कुरोमा चिन्ता गर भनेको छैन बाइबलले। तर बाइबलले के भन्छ? सबै कुरोहरूमा के गर? धन्यवाद दियो। आज तपाईँ बिरामी हुनुहुन्छ, धन्यवाद दिनुहोस् प्रभुलाई। बिरामी छु भनेर होइन, चङ्गाइ छु भनेर धन्यवाद दिनुहोस्। किनभने हुनसक्छ तपाईँ आज तपाईँको जीवनमा परमेश्वरले लगाइदिनु भएको बारलाई, त्यो सुरक्षालाई तपाईँको चिन्ताले पो नष्ट गरिरहेको छ कि?
त्यही भएर पाउलले थेसलोनिकीको मण्डलीलाई लेखेको पत्रमा सबै कुरोहरूमा चिन्ता गर भनेको छैन बाइबलमा, तर सबै कुरोहरूमा के गर? प्रभुमा धन्यवादी दियो। तपाईँको समस्या छ होला स्वास्थ्यमा, धन्यवाद दिनुहोस्, निको भएको छु भनेर। पैसाको अभाव छ होला, प्रभुले जुटाउनु भएको छ, धन्यवाद दिनुहोस्। किनभने जब तपाईँ धन्यवाद दिनुहुन्छ नि, तब तपाईँको जीवनमा भएको चिन्तालाई के गरिरहनु भएको हुन्छ थाहा छ? अलि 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 तपाईँले साइड लगाइदिनुहुन्छ। जसरी दबाईले तपाईँको जीवनमा भएको भाइरस कीटाणुलाई मार्ने गर्ने गर्दछ, जब परमेश्वरको वचनलाई पढ्नुहुन्छ, उहाँमा भरोसा गर्नुहुन्छ, उहाँमा तपाईँको आशा छ, त्यसरी नै तपाईँको जीवनमा भएको सबै चिन्तालाई प्रभुले के गर्नुहुन्छ? निकालिदिनुहुन्छ। त्यो निकाल्ने काम कहाँबाट हुँदछ? परमेश्वरको वचनबाट हुँदछ। र म यो आशा गर्दछु यो कार्यक्रमले तपाईँको जीवनमा ठुलो टेवा पुर्याइरहेको हुँदछ। प्रभुले तपाईँहरू सबैलाई आशिष दिएका हुन्। जय मसीह अनि नमस्कार।